Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, it's Monday. That means time for your own show, The Opening Page, where we try to open up the page of favorite celebrities' personal and professional life. And obviously today too, we're going to do the same thing. If you follow our official Facebook page of Radio Kantipur, then you know very well who the guest is for today. But if you don't know, then don't worry. I'm going to let you know who the guest is for today. Yes, of course, to talk about this artist, she is very beautiful. She is gorgeous in the same time. On top of that, she is very talented. Yes, I'm talking about the very gorgeous, very talented Benisha Hamal.
झण्डै 100 भन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गर्नुका साथै चलचित्रहरूमा समेत काम गरिसकेकी कलाकार बेनिसा हमाल कुनै समय श्रोतालाई मनोरञ्जन दिलाउने कार्यक्रम सञ्चालक, रेडियो जक्कीका रूपमा रेडियोमा काम गर्दथिन् भन्ने कुरा धेरैलाई थाहा नहुन पनि सक्छ। भरतपुरको रेडियोमा काम गरेर आफ्नो भविष्य बनाउन काठमाडौँ प्रवेश गरेकी बेनिसाले दर्जनौं विज्ञापनहरूमा पनि अभिनय गरिसकेकी छिन्। पल राईको गीतबाट म्युजिक भिडियोको यात्रा आरम्भ गरी यता हेमन्त शर्मा, बबिन प्रधान, मनोज राज, विजय लामा लगायतका धेरै गायक तथा गायिकाहरूको गीतहरूमा उनले अभिनय गरिसकेकी छिन्। म्युजिक भिडियोहरूमा काम गर्दा गर्दै चलचित्र स्वरबाट उनले चलचित्रमा समेत डेब्यू गर्ने अवसरपछि त्यस यता झण्डै आधा दर्जन चलचित्रहरूमा काम गरिसकेकी छिन्। 1990 जुन 25 का दिन जन्मेकी बेनिसाले कान्तिपुर कलेज अफ बिजनेस, त्यसैगरी गोल्डन गेट इन्टरनेसनल कलेजबाट आफ्नो पढाइ पनि पूरा गरिसकेकी छिन्। उपन्यास पढ्न, चलचित्र हेर्न रुचाउने कलाकार बेनिसा हमाल आज हामीसँग रहनेछिन् कार्यक्रममा रमाइलो कुराकानीको साथमा। आजको कार्यक्रम the opening पेजमा कलाकार बेनिसा हमाल।
Yes, indeed. We have a very gorgeous Benisha Hamal on our show, today's show. Welcome to the show. How are you?
Thank you. Thanks so much. I'm good. How about you?
I'm very much good. I'm very excited because, you know, yes.
So I am.
So these days you're busy with your upcoming movies. अब झ्यानकोटी रिलिजको क्रममा छ.
हजुर।
So publicity, promotion कसरी भइरहेछ?
अहिले चाहिँ भर्खरै स्टार्ट भयो होइन, झ्यानाकुटीको फर्स्ट लुक पब्लिस भएको छ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अब ट्रेलर अनि गीत पनि यो हप्ताभित्रमा रिलिज हुन्छ होला। बिस्तारै बिस्तारै स्टार्ट भइरहेको छ। अहिले नै एकदमै धेरै हिँड्नु परिरहेको छैन। जस्तो अब मेरो झ्यानाकुटीको प्रमोसनको फर्स्ट स्टार्टिङ नै कान्तिपुरबाट भइरहेको छ भन्दा फरक नपर्ला।
यस, अफिसियल प्रमोसन भन्दाखेरि चाहिँ।
हजुर हजुर
सो अघि नै अफ एयर हाम्रो कुरा भइरहेको थियो, पोस्टर रिलिज एउटा मात्रै अहिले चाहिँ रिलिज गरिएको छ, अझ लाइन्ड अप छ तिन चारवटा भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
चाहिँ फ्ल्यास आउट गर्नु मिल्छ, कस्तो खालको हुनेछ भनेर?
मुभी चाहिँ it's all about husband and wife होइन। कस्तो खालको सानो प्रब्लम आउँदाखेरि चाहिँ के के त्यो हस्बेन्ड वाइफमा आउने प्रब्लमले चाहिँ कस्तो प्रब्लमहरू निम्त्याउँछ सोसाइटीमा पनि भन्ने कुराहरू होइन। So it's all about husband and wife. अनि त्यसपछि बच्चा, त्यो बच्चालाई चाहिँ कस्तो इम्प्याक्ट पर्छ दुईजना हस्बेन्ड एन्ड वाइफको फाइटले गर्दाखेरि जुन कन्फ्लिक्ट आउँछ त्योसँग रिलेटेड छ।
It's basically a typical village story हो।
एकदमै टिपिकल।
अघि मैले भने पनि थिएँ, यसो तपाईँको पोस्टर हेर्दाखेरि तपाईँले सौगात मल्ललाई उचाल्नु भएको छ।
हजुर हजुर हजुर।
How could you do that?
Oh my God, एकदमै गाह्रो भएको थियो है त्यतिखेर
Effortlessly गरिराख्नु भएको छ कि त्यो देखिँदाखेरि।
एकदमै, किनभने त्यो जब म क्यारेक्टरमा थिएँ मलाई गर्नु नै पर्ने थियो त्यो होइन। अनि सो एकदमै फियर्स क्यारेक्टर छ कि मेरो, मालतीको क्यारेक्टर पोर्ट्रे गरेको छु होइन, एकदमै एग्रेसिभ। अनि त्यसपछि एग्रेसिभ भन्नाले उसको सफ्ट साइडहरू पनि छ, तर when she is aggressive she is like monster क्या एकदमै। सो त्यो साइड चाहिँ देखाउन खोजिएको पोस्टरमा। सो त्यो मैले उहाँलाई चाहिँ कन्टिन्युसली 20 मिनटसम्म त्यसरी बोकेको थिएँ कि। या I tried first CMOS दाईलाई होइन, सिमोस दाईलाई अब खोइ के भयो मलाई थाहा भएन। त्यो फोटोसुट हुनुभन्दा अगाडि ट्राई गर्दाखेरि चाहिँ सकेन कि मैले सिमोस दाईलाई। अब कम्पेरिटिभली हेर्ने हो भने चाहिँ सौगातभन्दा सिमोस दाई अलिकति कम वेटको हुनुहुन्छ जस्तो लाग्छ। तर पछि जब फोटोसुट स्टार्ट भयो त्यसपछि मैले क्यारी गरेँ होइन, कन्टिन्युसली 20 मिनटसम्म मैले त्यसरी नै होल्ड गरेर राखेको थिएँ कि अब I don't know मैले कसरी गरेँ।
You go to gym?
Yeah, I do.
त्यही भएर पनि होला सायद।
त्यही भएर पनि होला सायद। तर त्यतिखेर चाहिँ अलिकति ग्याप भएको थियो, किनकि मैले वेट गेन पनि गर्नुपर्ने भएको थियो कि त्यो क्यारेक्टरको लागि। सो
सो वेट गेन भन्दाखेरि तपाईँले भन्नुभएको थियो 6 kg तपाईँले गेन गरिसक्नु भयो।
हजुर, त्यो फिल्मको लागि
सो के त्यो के फ्री तरिकाले खाएर गेन गर्नुभयो कि के थियो?
एकदमै फ्री तरिकाले खाएर, रेस्ट गरेर हुन्छ नि। जस्तो अब अरू बेलामा जिम जाँदाखेरि, वर्कआउट गर्दाखेरि चाहिँ यो खाने त्यो नखाने भनेर हुन्छ नि, जङ्क फुडहरू पनि त्यति खाइरहेको हुन्थेन। इभन घरमै पनि बोइल मात्रै चिजहरूमा बढी प्रायोरिटाइज गरेर खाइरहेको हुन्थ्यो। तर त्यतिखेर चाहिँ जे मन लाग्छ त्यही हुन्छ नि, वेट गेन गर्नलाई अझ अब खानाहरू भात भयो, त्यसपछि अरू चक्लेट्सहरू धेरै खाएर त्यसरी नै गरेको थिएँ।
So being in a glamorous field, तपाईँ हिरोइन पनि, अब हिरोइन त अब भनेको मन पराउनुहुन्न धेरै कलाकारले, they prefer to call themselves कलाकार।
हजुर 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 हजुर
बट then तपाईँ ग्ल्याम फिल्डमा भएको कारणले गर्दाखेरि अब त्यो वेट त गेन गर्नु पर्यो एउटा क्यारेक्टरको लागि, डर थियो कुनै बेला, ला यो फेरि मैले घटाउन नसक्ने हो कि फेरि के हुने हो कि भन्ने खालको त्यति बेला?
हजुर हजुर। नो, डर थिएन मलाई। म एकदमै अट्याच थिएँ त्यो क्यारेक्टरसँग होइन। सो यो क्यारेक्टरको लागि म जे पनि गर्न रेडी छु, यो क्यारेक्टरलाई जस्टिफाई गर्नु त्यति मात्रै दिमागमा थियो कि यसपछि म के गर्छु भन्ने चाहिँ दिमागमा थिएन। Because अनि जुन चिजले तपाईँलाई च्यालेन्ज गर्दैन त्यो चिज नगरेकै राम्रो जस्तो लाग्छ। सो त्यतिखेर चाहिँ त्यो मात्रै दिमागमा थियो।
Wow. That's great.
हजुर
र yes, now let's go back to the initial phase.
हजुर
अब सबैलाई थाहा छ, you used to be an RJ, भिजेइङ पनि गर्नुभयो, you are a model, धेरै म्युजिक भिडियोजमा हामीले देखिरहेको हुन्छौँ र ऱ्याम्प मोडलिङ पनि गर्नुभयो।
हजुर हजुर हजुर। गरेँ मैले 2-3 वटा सोच चाहिँ गरेँ।
ओके, सो अहिले त्यो कुराहरूले चाहिँ कतिको अट्र्याक्ट गर्छ तपाईँलाई?
कहिलेकाहीँ त्यो चिजहरू सम्झना आउँछ, रमाइलो लाग्छ सम्झिँदाखेरि, तर त्यो चिजहरूले मिस चाहिँ गर्दिनँ म। Because त्यतिखेरको लागि जब मैले स्टार्ट गरेको थिएँ त्यतिखेरको लाइफ मैले बाँचिसकेँ होइन, त्यतिखेर इन्जोय गरिसकेँ। अनि म चाहिँ प्रेजेन्टमा बाँच्न प्रिफर गर्छु कि मोमेन्टमा बाँच्ने मान्छे। सो अहिले जे छ यसमा नै फोकस हुनुपर्छ, 100% यो मोमेन्टलाई दिनुपर्छ। सो भोलि मैले के गर्छु या मैले पास्टमा के गरेँ भन्दा पनि अहिले मैले के गरिरहेको छु यसैमा फोकस हुनु मन लाग्छ मलाई चाहिँ। सो त्यो चिजहरू चाहिँ मिस गर्दिनँ म।
So you are a full time artist अहिले?
आर्ट हजुर।
ओके, सो बिसाइड that अरू केही हुन्छ नि झ्याक्क झुक्क केही छ भने चाहिँ के गर्नुहुन्छ, के गर्न मन पराउनुहुन्छ काम?
एक्टिङ बाहेक त अरू केही पनि आउँदैन मलाई दिमागमा। बिसाइड्स मलाई स्टोरीहरू क्रिएट गर्नु मन लाग्छ होइन। जस्तो म मुभी एकदमै धेरै हेर्छु, खाली टाइममा मुभी हेर्ने, नोभल पढ्ने गर्छु होइन। त्यो कारणले गर्दाखेरि मुभीको स्टोरीहरू नै दिमागमा घुम्छ अनि यस्तो खाले क्यारेक्टर गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। बिसाइड्स एक्टिङ बाहेक चाहिँ अरू केही चिजमा पनि मेरो दिमाग छैन अहिले चाहिँ।
तपाईँको फर्स्ट मुभी स्वर है, त्यसपछि तपाईँले मोक्ष गर्नुभयो, कालो पोथीमा त ओहो, that was critically acclaimed, critically मात्रै होइन कमर्सियली सक्सेस पनि भयो होइन, that was a successful movie.
हजुर हजुर हजुर।
त्यसपछि किङ गर्नुभयो and then you coming up with Jhanukuti होइन। Over the period, yes, Blind Rocks, yes of course, यो कुरामा त हामी एकछिनमा कुरा गरौँला।
And Blind Rocks. हजुर
So over the years तपाईँले आफूलाई कस्तो खालको हुन्छ नि एउटा Benisha Hamal as a new artist र अहिले चाहिँ अब you're a fine आर्टिस्टको रूपमा हामीले चिन्छौँ, सो आफूले आफूलाई discover गर्नु?
हजुर। No, I don't prefer myself as a fine artist होइन, because I'm still learning जस्तो लाग्छ कि।
या एक्ज्याक्टली, धेरै कलाकारले त्यही भन्नुहुन्छ होइन, तर एज एन अडियन्स र धेरै मिडिया पर्सनहरूले अहिले तपाईँलाई भन्नु हुँदाखेरि पनि फाइन आर्टिस्टकै रूपमा तपाईँलाई चाहिँ भन्नुहुन्छ, किनभने you had done a great job कालो पोथीमा।
हजुर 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 हजुर।
सो तपाईँले पहिला आफूले चाहिँ डिस्कभर नगर्नु भएको कुरा अहिले डिस्कभर गर्नुभएको छ कि छैन?
हजुर, अफकोर्स गरेको छु।
ए, कुन कुरामा?
जस्तो एक्टिङकै कुरामा गर्नुपर्दा अनि जस्तो आफ्नै पर्सनालिटी पनि के आफैले आफैलाई चिन्ने भनिन्छ नि, म यस्तो खालको मान्छे थिइनँ। कतिपय अवस्थामा कस्तो हुन्छ भने तपाईँ प्रिटेन्सियस हुनुपर्छ के, अनि तपाईँलाई रियलाइज हुन्छ यो म होइन हुन्छ नि, म प्रिटेन्ड गरिरहेको छु जस्तो चिजहरू के। जस्तो पर्सनल्ली पनि आफूले आफूलाई चिन्ने र एक्टिङमा पनि ओके मेरो के कमी कमजोरी छ त, सो अगाडिको चिजहरूमा मान्छेले मलाई किन नोटिस गर्नु भएन, के चाहिँ बिग्रेको थियो, त्यो चिजहरू चाहिँ अहिले आएर चाहिँ मैले नोटिस गर्न थालेको छु र त्यसमा वर्कआउट पनि गरेको छु। अझै म आफूलाई फाइन एक्टर भन्दिनँ क्या। अब मलाई कसैले सोध्नुहुन्छ what is acting भन्यो भने मसँग पर्फेक्ट डेफिनेसन नै छैन क्या। जस्तो मैले हरेक काम गर्दै गएको छु, हरेक काममा सिक्दै गइरहेको छु होइन। सो एक्ज्याक्टली पर्फेक्ट डेफिनेसन यसको के हो भन्ने नै थाहा छैन। मैले वर्क गरिरहेको छु, लर्न गरिरहेको छु, स्टिल मलाई अझै धेरै एक्सप्लोर गर्नु छ, अझै धेरै काम गर्नु छ। So I'm learning.
Okay, so अस्ति मात्रै गुरु पूर्णिमामा I was looking at यो फेसबुक यो पेज होइन, त्यसमा चाहिँ तपाईँले गुरु पूर्णिमामा सुनिल पोखरेलजीलाई चाहिँ गुरु भनेर तपाईँले पोस्ट गर्नुभएको रहेछ।
हजुर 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 या अहिले पनि, अहिले टाइम भ्यायो भने चाहिँ जान्छु।
So you learning with him, अहिले पनि गरिराख्नु भएको छ कि?
जस्तो मैले किङ गरेपछि भनेपछि मैले कालो पोथी गरिसकेपछि चाहिँ थिएटरको क्लास लिएको थिएँ 3 मन्थ्स चाहिँ, किनभने मैले भनेँ नि मलाई अझै पनि त्यो एक्टिङको कसैले डेफिनेसन सोध्नुभयो भने मलाई आउँदैन क्या। त्यो कारणले गर्दाखेरि लर्न गर्नलाई नै म गएको थिएँ, अझै के रहेछ त, अझै भित्रसम्म गएर बुझ्नको लागि के हुँदो रहेछ र चेन्जेस पनि पाएँ मैले सुनिल सरसँग क्लास लिँदाखेरि चाहिँ।
यो सिक्दाखेरि चाहिँ खालि एक्टिङ मात्रै सिकिँदैन रे भनेर भन्नुहुन्छ धेरै कलाकारले, टेक्निकल आस्पेक्टबाट पनि के हो कसो हो भन्ने कुरा पनि सिकाइन्छ अरे।
हो
तपाईँले चाहिँ इन्ट्रेस्ट लागेको पक्ष चाहिँ के लाग्यो सिक्दाखेरि?
हजुर। कलाकार जहिले पनि अनेस्ट हुनुपर्छ क्या। It's like you need to stand naked and turning around के। एक्टर भएपछि हुन्छ नि, you have to give your 100%। त्यतिखेर मैले 3 महिनामा सिकेको कुरा चाहिँ अनेस्ट हुनलाई हुन्छ नि। त्यतिखेर अनेस्ट भएर कस्तो हुन्थ्यो भने हाम्रो जे कुराहरू भनिन्छ, जस्तो इम्बारेसिङ मोमेन्ट पनि हामीले सेयर गर्थ्यौँ 20-25 जना मान्छेको अगाडि। अनि त्यसपछि एकदमै डर लागेको क्षण, अनि त्यसपछि धेरै कुराहरू के त्यस्ता जीवनसँग रिलेटेड, एकदमै जीवनसँग नजिक भएर हामीलाई डर लाग्ने, इम्बारेस भएको, यो चिज नभइदिए हुन्थ्यो, घटेको नराम्रो आफ्नो डार्क साइड सबै, त्यो गर्दाखेरि चाहिँ अझै आफूलाई चिन्ने मौका पाइयो। र बन्द कोठाभित्र हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने त्यो अनेस्टी हुन्थ्यो कि त्यो जे कुरा हामीले सेयर गरेको छौँ त्यो बन्द कोठाभित्र नै हुन्थ्यो कि त्यो चिजले गर्दाखेरि चाहिँ अझै अनेस्ट हुनलाई सिकायो होइन। अहिले मैले त्यो चिजहरू सम्झिँदाखेरि पनि अलिकति इमोसनल भइरहेको छु। त्यो चिजले चाहिँ मलाई अट्र्याक्ट गर्यो।
वाउ। अब भनेपछि यस सानो कमर्सियल ब्रेकको पालो भएको छ र आजको कार्यक्रममा हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ। कलाकार बेनिसा हमालको कहीँ नजानु होला, सानो कमर्सियल ब्रेक पछाडि will be right back, stay tuned. Alright, welcome back. That was the first commercial break, two more to go. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र कार्यक्रममा हामीलाई टेक्निकली हेल्प गरिराख्नु भएको छ रवि दाइले। र yes, today we have very gorgeous and very talented Benisha Hamal on our show. र इनिसियल फेजको कुरा हामीले गरेका थियौँ ब्रेकभन्दा अगाडि होइन। सो मिस तपाईँले गर्दिनँ भनेर भन्नुभयो, जे जे गरेको थिएँ त्यो चाहिँ मैले इन्जोय गर्छु, तर अहिले चाहिँ जुन स्पेस तपाईँले यहाँ बनाउनु भएको छ you're enjoying.
हजुर हजुर हजुर,
So best part के रहेछ त एक्टिङमा, यो फिल्म फ्रेटर्निटीको?
Acting itself.
Acting itself.
हजुर,
Okay, so acting गर्नलाई गाह्रो हुन्छ?
गाह्रो हुन्छ, गाह्रो हुन्छ एकदमै।
गाह्रो हुन्छ।
काम भनेको जस्तो तपाईँलाई बोल्नलाई पनि अहिले बानी पर्यो होला, तर पनि तपाईँले मेहनत गरेर त आउनुहुन्छ नि। आज मलाई बोलाउनु भयो, मेरो बारेमा रिसर्च गरेर यो सोध्छु भनेर त आउनु भयो नि।
ट्रु।
सो प्रिपेरेसन चाहिँ चाहिन्छ कि अब्जर्भेसन चाहिन्छ।
चाहिन्छ। र धेरै सबै चलचित्रहरू बनाउँदाखेरि चाहिँ वर्कसप आजकल धेरै नै धेरै फिल्म मेकर्सले गर्नुहुन्छ।
हजुर,
Is it must अहिलेको कन्टेक्स्टमा कि पहिला पनि?
it is, no it is. अहिलेको कन्टेक्स्टमा मात्रै होइन, जहिले पनि it is जस्तो लाग्छ। यसले चाहिँ अझै धेरै कुराहरू सजिलो बनाइदिन्छ कि फ्लोरमा जाँदाखेरि चाहिँ होइन, तपाईँ क्यारेक्टरसँग अझै नजिक पुग्नुहुन्छ, अनि प्लस तपाईँले को एक्टरहरूसँग जुन एउटा केमिस्ट्री देखिनुपर्ने हो त्यो अगाडिबाटै बिल्डअप हुन जरुरी छ क्या, किनभने विश्वास त दिलाउनु पर्यो नि त अडियन्सलाई होइन। So it is necessary.
र अघि तपाईँले भन्नुभयो ट्रेनिङको पिरियडमा मैले धेरै कुराहरू चाहिँ सिक्न पाएँ, तपाईँ इमोसनल पनि हुनुभयो इन the same time, र अनेस्टी भन्ने कुरा चाहिँ मेन कुरा रहेछ भन्ने कुरा पनि भन्नुभयो।
हो,
यस्तो खालको यो फिल्ड हो जहाँ चाहिँ झकिझका हुनुपर्छ, people fake a lot.
हजुर,
So अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँ you be real every time?
exactly. Not every time होइन, किनभने झुट बोल्ने पेसामा छु होइन म। र अब कस्तो डिप्लोमेटिक हुनु हो, एक्ज्याक्टली।
Some time भन्नु।
तर जब त्यो फेक चाहिँ म क्यामेराको अगाडि मात्रै हुन प्रिफर गर्छु, not behind the camera. अहिले चाहिँ म रियल छु जस्तो लाग्छ, तर जब म क्यामेरा अगाडि आउँछु त्यतिखेर त अभियसली मैले सबै चिज नै फेक गरिरहेको हुन्छु नि त होइन।
I lie for living भने जस्तै हो कि।
त्यो पनि ठिकै हो।
हजुर।
होइन, सो अब तपाईँले आफ्नो कामले धेरै फ्यान्स कमाइसक्नु भएको छ, मेसेजेस पनि आउँछ होला फेसबुकमा, टेक्स्ट आउँछ होला, फेस टु फेस भेट्यो भने पनि तपाईँलाई कम्प्लिमेन्ट गर्नुहुन्छ होला। र we have seeing you mingling with lot of female artist र तपाईँको त अब ग्रुपै छ।
हजुर। हजुर।
You have Keki, you have Rima Vishwakarma and you.
Yeah.
So तिनजना त एकदमै राम्री राम्री कलाकार, राम्री ट्यालेन्टेड ट्यालेन्टेड कलाकार, कसरी चाहिँ बेस्ट फ्रेन्ड्स भयो?
हजुर। हजुर। फर्स्ट फिल्मले हेल्प गर्यो, जुन स्वरबाट हामीले तिनैजनाले डेब्यू गरेको थियौँ होइन, तिनैजना नै नयाँ थियौँ फिल्म इन्डस्ट्रीको लागि र तिनैजना नै एकदमै यङ एजमा थियौँ कि त्यतिखेर। सो फिल्म इन्डस्ट्रीमा कोही चिनेको छ भने तिनजनाले तिनजनालाई चिनेको थियो कि फिमेल। सो त्यसले गर्दाखेरि पनि जुन 35 डेज हामीले स्पेन्ड गऱ्यौँ मुभी सुटिङको ड्युरेसनमा, त्यसले चाहिँ हेल्प गर्यो।
धेरै अब एज अ कम्पिटिटरको रूपमा हामी लिन्छौँ, अब स्पेसली अब भनाइ छ, अब क्याट फाइट हुने गर्छ, यस्तो गर्छ, फिमेल आर्टिस्टहरू धेरै मिल्दैनन्, ऱ्यापो धेरै हुँदैन भन्ने कुरा।
हजुर।
तर तपाईँको यसो हेर्दाखेरि चाहिँ अब whenever we see in a social media, जहाँ गए पनि तपाईँहरू सँगै हुनुहुन्छ, काम नपरे पनि तपाईँहरू भेट्नुहुन्छ होइन।
हजुर। हजुर।
र रिमा विश्वकर्माको विवाहमा त तपाईँ रुनु पनि भयो, you are very emotional.
हजुर।
त्यो कुराले चाहिँ के कुरा चाहिँ एकदमै भाइटल हुँदो रहेछ त्यो एउटा फ्रेन्डसिपमा अथवा हुन्छ नि एज अ कम्पिटिटरको रूपमा पनि के कुरा भाइटल हुँदो रहेछ?
त्यो जुन सेन्टिमेन्ट्स हुन्छ नि, जसरी हामीले ग्रो गऱ्यौँ, एकैचोटि ग्रो गऱ्यौँ कि हामी यो फिल्म इन्डस्ट्रीमा आउँदाखेरि हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो इमोसनल अट्याचमेन्ट जुन छ त्यो चिजहरू त्यो चाहिँ मस्ट हो। र अरू चिजहरू बाहिरको जुन फिल्म, उसले फिल्म कति गर्यो, ऊ कतिको बिजी छ, अरूले कति प्रोग्रेस गरिरहेको छ, त्यो चिजहरू म्याटर नै गर्दैन कि कहिले पनि। किनभने they are friends and they are friends forever क्या। अनि सिरियसली या सो
सिरियसली? सो स्कुल फ्रेन्ड्सले जति प्रगति गर्छ हामी जति खुसी हुन्छौँ, तपाईँ कन्टेम्पोरेरी भए तापनि त्यस्तै खालको खुसी हुन्छ।
हजुर, त्यो त्यही म्याटरै गर्दो रहन्छ कि त्यो चिजहरू। जस्तो म्याटर गर्दैन भन्नाले हो उसले राम्रो गरोस्, हामी एकअर्काको कमेन्टेटर हौँ के।
प्रोफेसनल हिसाबले चाहिँ तपाईँहरू इन्ट्रोड्युस भए तापनि you are into personal स्पेसमा अहिले चाहिँ, अहिले भन्नु पर्दाखेरि Family, त्यो कुरा तपाईँले धेरै पटक भनि पनि राख्नु भएको छ।
हजुर हजुर, they are like family for me.
So you are originally from Chitwan, अहिले चाहिँ तपाईँ पर्मानेन्टली यहीँ बसिराख्नु भएको छ।
हजुर हजुर हजुर,
फ्रिक्वेन्टली कतिमा जानुहुन्छ तपाईँ?
Twice a year.
Twice a year. So you miss your home?
हजुर, I do sometimes, तर मम चाहिँ मेरो आउने जाने भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो धेरै हुँदैन। प्लस म मेरो सानो फुपूसँग बस्छु अनि त्यो भएको कारणले गर्दा नि, तर sometimes I do miss.
Okay, so I do have another surprise. Another भन्दा पनि I do have a surprise.
Wow, I love surprise.
Actually, यो सेगमेन्ट चाहिँ पब्लिक भ्यू हो। हामी मासमा गएर तपाईँको बारेमा सोध्छौँ, तर for a change I've made this friends view.
A
So तपाईँको एकदमै क्लोजेस्ट फ्रेन्ड्स र तपाईँले काम गरिसक्नु भएको साथीसँग चाहिँ हामीले तपाईँको बारेमा सोधेका थियौँ। Let's find out what they have to say and then we gonna talk about more. है, you ready?
Alright. Yeah.
Public View.
Hey Benisha, so good to know. One of my favorite program आज तिमी पनि रहेछौ। पर्सनली त हामीले अब एकअर्कालाई चिनेको लगभग 7 इयर्स भइसक्यो। सो रिलिज भएको ठ्याक्क 7 इयर्स भयो 2010बाट। एन्ड त्यहाँदेखि हो हामीले एकअर्कालाई चिनेको। अनि तिम्रो बानी अब मलाई सबै राम्रो नै लाग्छ प्रायः, because personally जब कोही व्यक्ति चाहिन्छ आफ्नो नजिक अनि कसैले कन्सोल गरिदियो हुन्थ्यो अथवा कसैको भनाइले फरक पर्छ भने I think बेनिसाको भनाइले एकदमै फरक पर्छ मेरो लाइफमा। केही सजेसन्सहरू लिनु पर्दाखेरि पनि I can always lean on her. अनि एकदम राम्रो सपोर्ट सिस्टम पनि छ ऊ। अहिले प्रोफेसनली पनि एकदमै राम्रो गइरहेछ, राम्रो मुभिजहरू आइरहेछ। I'm so happy for you. अहिले अब ज्यानकुटी आउँदैछ, ब्लाइन्ड बक्स आउँदैछ, अनि मैले त्यो ग्रोथ पनि देखेको छु एज एन एक्टर, त्यो हुने ग्रोथ, एज अ पर्सन आउने ग्रोथ, अनि त्यो बेटर फर्म अफ बेनिसा देखिरहेको छु each passing day. So I think त्यो चाहिँ किप it up, एकदम राम्रो गर्नुपर्छ होइन, गर्दै जाऊ। I think suggestion चाहिँ मलाई के दिन मन छ भनेदेखि कहिलेकाहीँ उसले सानो सानो कुरामा कस्तो खालको चित्त दुखाइहरू हुन्छ, अनि त्यो चित्त दुखाइ चाहिँ क्लियर आउट गर्ने भन्दा पनि बरु त्यो मान्छेसँग बोल्नै छाड्ने अनि एकदम लङ ग्याप राखिदिन्छ कि त्यो बानी चाहिँ अलिकति सुधार्नुपर्छ। अनि त्यो कम्युनिकेसनमा बढिरह्यो भने नै प्रब्लम्सहरू सल्भ हुन्छ जस्तो लाग्छ मलाई।
I wish you all the best, all the good luck in your life, and yeah, I love you.
उसँग काम गर्दा जहिले पनि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ, very down to earth person, very fun loving girl भनौँ न। उहाँसँग काम गर्दा कहिले पनि त्यो एउटा कम्फर्ट जोन हुन्छ कि उहाँसँग काम गर्दा very jolly kind of person भनौँ न। It's always pleasure work बाहिरतिर एउटा राम्रो फ्रेन्ड टु बी हनेस्ट होइन। हामी सँगै फिटनेस पनि सँगै गर्छौँ, अलमोस्ट मोस्ट अफ टाइम म सुटिङ नहुँदा हामी भेटिरहेकै हुन्छ होइन। So it's fun loving working with her भनौँ न। अब सजेसन त उहाँलाई के दिनु, अब मभन्दा अब जान्ने जान्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू होइन, मिस बेनिसा। सो मेरो विचारमा त्यस्तो त केही पनि फरक लाग्दैन।
Okay, actually that was a public view, but then that was a friend's view, है, for you.
Wow. Okay, that was so sweet of them. Wow. I love you too, Keku, and thank you so much, Anup.
Suggestion दिनु पनि केही छैन, she is perfect भनेर चाहिँ भन्नुभएको छ अनुपजीले चाहिँ।
हजुर।
सो केकीजीले चाहिँ धेरै नै प्रशंसा गर्नुभएको छ, बट नराम्रो पक्ष के भन्दाखेरि चाहिँ उहाँले तपाईँ कसैसँग रिसाउनु भयो, कुरा मिलेन भने चाहिँ तपाईँले धेरै नै लामो स्पेस दिनुहुन्छ अरे कि।
हजुर। मलाई चाहिँ त्यो भने नि स्वभावको कुरा हुन्छ होइन, मलाई मान्छेहरूसँग आर्ग्यु गर्नु मन लाग्दैन है। अनि मलाई थाहा भइरहेको हुन्छ कुनै कुनै चिजहरू, हुन त म रङ पनि, म एकदम पर्फेक्ट छु, यो म मात्रै राइट हो भनेर भन्न सक्दिनँ, तर म एकदमै थोरै मान्छेहरूसँग मात्रै नजिक छु कि मेरो सर्कल एकदमै सानो छ, 2-3 जना मात्रै छ। र त्योभन्दा बिसाइड्स म एक्लै बस्न रुचाउने मान्छे हो कि I want to stay alone but I am not lonely भने जस्तै त्यो स्पेसमा अब कहिले काहीँ सिक गरिरहेको हुन्छ, त्यो पनि once in a blue moon. अनि त्यो आफूले भनेको जस्तो भएन भने चाहिँ ठिक छ, ओके ओके छ त भनेर अलिकति ग्याप गर्ने मात्रै हो।
सो कार्यक्रममा हुनुहुन्छ very gorgeous Benisha Hamal on our show. कार्यक्रममा कुराहरू सुनेर तपाईँहरूले मनोरञ्जन लिइराख्नु भएको छ होला र अहिले सानो कमर्सियल ब्रेकको पालो र कमर्सियल ब्रेक पछाडि will be back र विथ लट अफ फन। कार्यक्रम सुन्दै गर्नु होला, हामी 6 बजीसम्म रहनेछौँ। Stay tuned. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र आज हामीसँग हुनुहुन्छ बेनिसा हमाल, एकदमै अहिले जल्दो बल्दो कलाकार भनौँ र उहाँको कालो पोथीको त कुरै नगरौँ, धेरै प्रशंसा बटुलिसक्नु भएकी कलाकार हो। र अहिले चाहिँ she is coming up with a movie called Jhanakuti and Blind Rocks. र अघि नै हामीले भनेका थियौँ झानाकुटीको बारेमा त धेरै थोरै भनिसक्नु भएको छ।
हजुर
Let's talk about Blind Rocks as well. हुन त प्रमोसनमा तपाईँले झानाकुटीको त कुरा गर्नु होला, सो अहिले ब्लाइन्ड रक्सको कुरा गरौँ न।
हजुर। Blind Rocks, it's a biopic film. Srishti KC motivational speaker हुनुहुन्छ, उहाँको क्यारेक्टर चाहिँ मैले पोर्ट्रे गरेको छु ब्लाइन्ड रक्समा चाहिँ।
How is it easy or difficult to portray somebody else?
It was difficult किनभने अझ प्रत्यक्ष जो मान्छे हुनुहुन्छ उहाँको गर्दाखेरि चाहिँ झनै गाह्रो हुन्छ कि, किनभने सानो चिजहरू पनि मान्छेहरूलाई भिजिबल हुन्छ कि यदि मैले मिस्टेक गरेँ भने पनि। यदि कुनै क्यारेक्टर क्रिएट गरिएको क्यारेक्टर हो भने चाहिँ हामीलाई लिबर्टी हुन्छ होइन, जस्तो हामीले आफ्नो इनपुट राख्न पाउँछौँ। तर जब कसैको बायोपिकमा गरिन्छ भने एक्ज्याक्टली हुबहु हुनुपर्छ कि उहाँ जस्तै, उहाँ कसरी बोल्नुहुन्छ, कसरी हाँस्नुहुन्छ, सबै चिजहरू नै। सो त्यो चाहिँ अलिकति 4 months।
कति टाइम लाग्यो तपाईँलाई रिसर्च गर्न? 4 months.
हजुर, जब ब्लाइन्ड रक्स अनाउन्स भएपछि चाहिँ मैले आफैले अनाउन्स गरेको थिएँ 4 मन्थसम्म चाहिँ म अरू फिल्महरू कुनै पनि गर्दिनँ। डिरेक्टरसँग चाहिँ मैले 3 मन्थ्स मागेको थिएँ, मलाई यो क्यारेक्टरमा वर्कआउट गर्नलाई चाहिँ 3 मन्थ्स चाहिन्छ भनेर भनेको थिएँ। उहाँले चाहिँ मलाई 4 मन्थ्स दिनुभयो, तर एक्चुली फिल्म फ्लोरमा जाँदाखेरि चाहिँ 5 मन्थ्स भयो।
Wow. अब तपाईँले त अब हेर्दाखेरि अब कालो पोथी पछि किङ गर्नुभयो, किङ पछि अहिले गरिराख्नु भएको छ झानाकुटी। तर हेर्ने हो भनेदेखि भिजिबिलिटीको कुरा गर्नु पर्दाखेरि we don't see you frequently, regularly भन्दा फ्रिक्वेन्टली आउँछ तर रेगुलरली चाहिँ हामी देख्न पाउँदैनौँ म्युजिक भिडियोज बाहेक।
हजुर हजुर।
त्यो किन? तपाईँले के स्क्रिप्टमा तपाईँ स्ट्रिक्ट हुनुहुन्छ किन कारण चाहिँ?
मैले पनि एउटा स्क्रिप्ट लेखेको थिएँ जुन कुरा पनि भएको थियो गर्ने भनेर, तर विभिन्न कारणवश त्यो फिल्म फ्लोरमा जान सकेन होइन, ड्रप भयो त्यो प्रोजेक्ट। तर मलाई पनि केही हदसम्म होइन, धेरै थोरै स्क्रिप्टको नलेज भएको कारणले गर्दाखेरि चाहिँ म एकदमै कन्जर्भेटिभ छु कि स्क्रिप्टलाई लिएर, मेरो क्यारेक्टरलाई लिएर। सो त्यो कारण पनि हुनसक्छ। र अर्को कारण चाहिँ मलाई एकदमै धेरै अफर आउने एक्ट्रेस होइन म होइन, जति अफर आउँछ त्यो अफरहरूबाट पनि छानेर लिँदाखेरि चाहिँ कम हुन गएको सिनेमा, र सिनेमा कम भएपछि अभियसली मान्छेहरूले मलाई देख्नु हुँदैन मोर अफन चाहिँ।
कम। नेपाली चलचित्रमा चाहिँ कस्तो खालको कलाकारको डिमान्ड हुने रहेछ भन्ने कुरा विचार गर्नु गर्दाखेरि तपाईँ के
I'm not sure about that है।
किनभने you are a very good looking, you are gorgeous. अब सबैले प्रशंसा गर्दा कति राम्री, अब अघि अनुपजीले पनि भन्नुभयो उसको त हाँसै कस्तो राम्रो छ भनेर भन्नुभयो होइन।
हजुर
So there is nothing lacking actually होइन।
हजुर, it's not all about looks के, it's about how you carry yourself, how you present yourself, अनि how dedicated you are in your work, अनि how good you are with people पनि के।
So
किनभने movie is all about networking.
No.
So तपाईँको नेटवर्किङ राम्रो भएन भने पनि, र टकिङ अबाउट माइसेल्फ, म आफूलाई चाहिँ त्यति एक्सप्रेसिभ छु जस्तो लाग्दैन है। कोही मान्छे आएर मसँग बोल्नुहुन्छ भने म बोल्छु, तर म एकदमै सानोदेखि चाहिँ इन्ट्रोभर्ट क्यारेक्टर भएको कारणले गर्दाखेरि म सजिलै मान्छेहरूसँग खुल्न सक्दिनँ। मैले भने नि movie is all about networking, so मेरो नेटवर्क नै पुवर छ जस्तो लाग्छ मलाई चाहिँ।
यो कुरामा चाहिँ के वर्कआउट गर्नुहुन्छ कि हुँदैन त अब
Yeah, I'm working on that अहिले चाहिँ।
अहिले?
हजुर, रियलाइज भएर I'm working on that, I'm trying my best.
तपाईँको तिनजनाको ग्रुप छ होइन बेस्ट फ्रेन्ड्समा, who is very expert in that नेटवर्किङको कुरा गर्नुपर्दा?
हजुर। I think Rima is very expressive and Keki is very good at networking, I guess. Because she's very friendly अनि एकदम डाउन टु अर्थ, अनि she knows how to talk के मान्छेहरूसँग। सो
सो त्यो कुराहरूबाट पनि तपाईँले चाहिँ आफूलाई पनि अगाडि लैजान सक्छु भन्ने कुरा त सिक्नुहुन्छ होला।
हजुर, obviously,
Getting there actually होइन।
exactly.
So नराम्रो पक्ष त भनिहाल्नु भयो, यो कुरामा पनि नराम्रो पक्ष नै राखौँ होइन। सो बिसाइड this तपाईँले आफूलाई हुन्छ नि आफ्नो मूल्याङ्कन गर्नु पर्दाखेरि what kind person you think you are? You said introvert थिएँ।
Very introvert थिएँ, तर अहिले छैन म introvert.
अहिले छैन।
I'm trying to express myself होइन। अनि कन्टेन्ट एकदमै एकदमै काम छु अनि अनेस्ट छु जस्तो लाग्छ। म जे पनि काम गर्छु I'm honest, like त्यो रिलेसनसिपमा होस् या काममा होस् या अरू कुनै चिजमा होस्। सो I think त्यो चिजहरूले चाहिँ मलाई डिफाइन गर्छ।
नराम्रो पक्ष चाहिँ?
नराम्रो पक्ष केकीले भनेको पनि एउटा पक्ष म त्यसमा जोड्छु होइन। अनि म चाँडै नै घुलमिल हुन सक्दिनँ कि मान्छेहरूसँग, मलाई एकदमै टाइम लाग्छ मान्छेहरूसँग घुलमिल हुनलाई। अनि मेरो यदि मलाई कुनै चिज चित्त बुझेको छैन भने मेरो फेसमा देखिन्छ, which is not good के,
Okay.
एकदमै भिजिबल हुन्छ। ओके, यो चिज चाहिँ भइरहेछ यो मान्छेलाई भनेर मान्छेले एकदम राम्रोसँग।
Okay. So you can't pretend त्यो टाइममा I'm very happy.
No, I can't.
Oh, okay. I'm happy भन्ने खालको चाहिँ हुँदैन।
No, I'm not that kind of person.
Yes.
Okay, I wish I can do that.
फेसले देख्छ, देखाउँछ। Yeah, exactly. So yeah, तपाईँले आफ्नो बारेमा त भनिहाल्नुभयो। I do have another surprise for you. There is somebody who is very close to you.
Oh, wow.
तपाईँले उहाँको डाइरेक्सनमा काम गरिसक्नुभएको छ। अहिले यति भन्दा त तपाईँले फिगर आउट गरिसक्नु भएको छ को हुनुहुन्छ भनेर।
Uh-huh.
Yes, we do have a very famous person र उहाँले तपाईँको बारेमा केही भन्नुभएको छ। Let's find out what he has to say and then we gonna talk about more. Okay?
All right.
Surprise!
बेनिसाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब Benisha is very hard working, एकदम मिहिनेत गर्छ ऊ होइन। पहिला पहिला चाहिँ मैले उसलाई पहिला भेट्दा त्यस्तो मिहिनेत गर्ला जस्तो लागेको थिएन होइन। तर जुन अब जब मैले उसलाई पर्सनली काम गरेँ, मैले उसँग एउटा सुटिङ गरेको छु, एउटा मैले मुभी घानेकोटी गरेको छु। घानेकोटीमा एकदमै उसले एकदमै राम्रो गरेको छ। उसलाई 100% भन्दा नि 110% नै दिएको छ जस्तो लाग्छ मलाई होइन। अनि आफ्नो क्यारेक्टरलाई लिएर, आफ्नो सानो सानो कुरालाई लिएर होइन, अब हामीले कतिपय चिजहरू हामीले यादै गर्नु पर्दैन। एज अ डाइरेक्टर हामीलाई एकदम प्रेसर हुन्छ, आर्टिस्टको पर्फर्मेन्सदेखि लिएर आएर, कनेक्टिभिटीदेखि लिएर आएर हरेक चिजमा दिनुपर्ने। तर उसले सकेसम्म हामीलाई त्यो हेरिराख्नुपर्ने मौका पनि दिँदैन होइन। एकदम काममा चाहिँ एकदमै हामी चाहिँ एकदम फन लभिङ खालको मान्छे चाहिँ पर्सनली पनि। तर उसँग कस्तो भने काम गर्दा सेटमा होस् या बाहिर अब विदाउट काम गर्दा होस् होइन, तर एउटै छ उसको नेचर चाहिँ अब। अनि त्यसपछि आइसकेपछि नि नराम्रो पछि कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो ऊ त छैन होइन। अहिलेसम्म जस मेरोसँग उसँग गरेको धेरै भइसक्यो होइन। तर त्यस्तो मलाई अहिलेसम्म उसले त्यो नराम्रो फिल हुने खालको उसको क्यारेक्टर अथवा उसको के अरे बानीहरू त्यस्तो चाहिँ मलाई केही लागेन होइन। It is very good person जस्तो लाग्छ मलाई चाहिँ। मसँग चाहिँ त्यस्तो छ होइन, अरूसँग चाहिँ मलाई थाहा छैन। मिहिनेत त उसले आफ्नो त्यस अब अहिले उसले अब के अरे अब
एक्ट गरिरहेको त एक्टिङ गरेको त धेरै वर्ष नै भइसक्यो होइन। त्यही पनि अब जति उसले जुन लेभलको मेहनत उसले गर्छ त्यो लेभलसम्म ऊ पुगेको छ जस्तो मलाई लाग्दैन। उसले के अरे सक्सेस त्यो लेभलसम्म पुगेको छ जस्तो लाग्दैन। तर अब जुन तरिकाको मैले उसलाई हार्डवर्किङ पाएको छु नि, र अब अहिले आएर चाहिँ अब अहिले झन् धेरै नै हार्डवर्किङ पाएको छु कि उसले हरेक क्यारेक्टरमा अब डान्स गर्नु पऱ्यो। अब कसै पहिला पहिला दुई तिनजनाले भन्थ्यो मलाई पनि कि डान्सै गर्न आउँदैन पनि साला भनेर भन्थ्यो होइन। तर अब मेरो मुभीमा अब एकदम राम्रोसँग डान्स गर्दैन है। अनि अहिले त्यसपछि आएर अरू मुभीमा गर्दाखेरि उसले अलिक राम्रोसँग डान्स गरिरहेको छ, किनभने उसले अब डान्समा कमजोर छु भन्ने बित्तिकै उसले पुरै डान्स क्लास लिएर सबै चिज गरिरहेको छ। अब एक्टिङमा कमजोर छ कसैले भन्ने बित्तिकै उसले थिएटर जोइन गरेर गरिरहेको छ, मार्सल आर्ट सिकिरहेको छ होइन। अब अहिले आफ्नो फिगरसँग कन्सियस भएर अब अहिले एकदम आफ्नो के अरे फिगर एकदम राम्रो बनाएर अर्को मुभीको लागि होइन त्यो गर्छु भनेर भनिरहेको छ। त्यो जुन मेहनत र जुन जुनुन छ नि उसको, उसले जुन अहिले गरिरहेको छ त्यो चाहिँ कन्टिन्यू गरेर गयो भने चाहिँ I'm sure छिट्टै नै यस एउटा यस एक्ट्रेसको लेभलमा एउटा हुन्छ नि बेनिसाको नाम पनि सुरुमै भन्दाखेरि पनि बेनिसाको नाम लेभलसम्म पुग्छ जस्तो लाग्छ होइन। र त्यो मेहनत चाहिँ उसले कन्टिन्यू गरि नै राख्नु पऱ्यो, छोड्नु भएन।
Wow.
Yes.
That is so sweet of him. Thank you so much, Simos Dai, and I love you.
र उहाँले अल्छी गर्छ पनि भन्नुभयो नराम्रो पक्षमा चाहिँ।
कहिलेकाहीँ
अल्छी चाहिँ के कुराले लाग्छ तपाईँलाई?
अल्छी चाहिँ राम्रै कुराले हो। कहिलेकाहीँ भेट्नुपर्ने हुन्छ कि मान्छेहरूलाई, मलाई यस्तो अल्छी लाग्छ होइन। मैले भने
What about interviews? Interviews दिँदा कतिको अल्छी लाग्छ? धेरैले अभोइड गर्न खोज्नुहुन्छ।
I don't wanna lie होइन, कहिलेकाहीँ मलाई एकदम मेरो मुडमा डिपेन्ड गर्छ। मलाई अल्छी लागेको छ, मलाई जानु मन छैन भने म बहाना बनाउँछु।
ला, यो चाहिँ अब फ्ल्यास आउट भइसक्यो होइन।
हजुर,
सो बहाना हो होइन भन्ने कुरा चाहिँ अब फिगर आउट गर्नै पर्छ है।
ओके। तर म यहाँ त अहिले छु नि त, अहिले छु, तपाईँसँग इन्टरभ्यू दिइरहेको छु।
लायोमिटर भन्छ नि। Yes, on time. I am very grateful for that.
हजुर
र लास्ट टाइम चाहिँ अलिकति ढिलो आउनुभएको थियो, कति वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ कम्पन्सेट गर्नुभयो।
हजुर, त्यही भएर आज त्यतिखेर ढिलो आएको भएर आज चाहिँ 15-20 मिनट्स अगाडि आएको।
ओके, र शिवजीले चाहिँ भन्नुभएको थियो अब जुन चाहिँ तपाईँमा पोटेन्सियल छ, कपासिटी छ, क्यालिबर छ, त्यो चाहिँ अझ अझ तपाईँले प्रुभ गर्नै बाँकी छ, जुन चाहिँ अब अल्छी गरेर पनि भइरहेको हो भनेर भनिराख्नु भएको थियो।
हजुर।
सो त्यो कुरामा के भन्नुहुन्छ
या मैले जति एफोर्ट लगाउन सक्छु त्यो मैले गरिरहेको छु होइन। अब अहिलेको टाइममा चाहिँ अनि उहाँले भन्नुभयो म पोजिटिभली लिन्छु त्यो चिजलाई, आगामी दिनहरूमा चाहिँ म अलिकति एक्टिभ भएर हुन्छ नि, लेजी नभइकन, इन्टरभ्यूमा पनि बहाना नबनाइकन र अर्को या एक्ज्याक्टली, सो त्यो चिजमा चिजमा चाहिँ वर्कआउट गर्छु।
अहिलेको टाइममा? That's for your good नि त होइन? ओके, सो एक्चुली
मैले एक्सेप्ट गरेँ मेरो विकनेस।
ओके, त्यो कुरा चाहिँ तपाईँको बडप्पन भनौँ न अहिले चाहिँ होइन। So I do have another surprise as well.
Okay.
Actually मैले मिनजीलाई कल गरेको थिएँ तपाईँलाई Surprise कलको लागि, तर he is very shy, त्यही भएको भएर he didn't want to be on air.
Oh wow. He's a very shy person.
त्यही भएको भएर उहाँले चाहिँ मलाई टेक्स्ट गर्नुभएको छ है। So I'm gonna read it out.
Okay.
So उहाँले तपाईँको बारेमा के भन्नुभएको छ भने, for me Benisha Hamal personally चाहिँ very cool, kind hearted, open minded, one of my best friends to whom I can blindly trust.
Okay. Uh-huh. Oh my God.
So प्रोफेसनलमा चाहिँ very genuine, decent, punctual, so hard working, friendly to all the cast and crew and sometimes a bit lazy.
Uh-huh.
यहाँ पनि त्यही आएछ।
Very lazy. Yeah, मलाई एकदमै सुत्नु मन लाग्छ क्या, 10-12 घन्टा चाहिँ, त्यो कारणले गर्दाखेरि।
तर you deserve नि त होइन?
एक्ज्याक्टली.
सो एकदमै हार्ड वर्क पछि त you need a good sleep, beauty sleep.
Yeah, exactly.
Beauty स्लिपमा कतिको बिलिभ गर्नुहुन्छ?
म एकदमै विश्वास गर्छु।
त्यही भएर you are very beautiful होला होइन?
Thank you so much.
So एक्टिङमा चाहिँ shall I read this?
Yeah, sure, go on.
होइन, यस, एकदमै तपाईँ त अब खुला किताबै हुनु पऱ्यो नि यो कार्यक्रममा।
I don't mind. हजुर।
Good, not good enough. We haven't seen her, yes, we haven't seen her best that she can do as she have lots of potentiality and talent.
I knew it was coming. Wow.
सिमोसीले पनि भन्नुभएको कुरा हो यो चाहिँ।
हजुर, पक्कै पनि।
यस, सो आफ्नो पोटेन्सियल देखाउनको लागि के कुरामा ल्याक भएको जस्तो लाग्छ त अहिले? Is it just because you are too much lazy at this very period of time?
No, I don't think so.
No.
I think तपाईँमा भएको क्यालिबर तपाईँले हो, त्यो तपाईँले देखाउनु पाउने ठाउँ हुनुपर्छ, देखाउनु पाउने ठाउँ हुनुपर्छ।
अरूले त देखिरहेको रहेछ नि त, तर
सायद उहाँहरूको भनाइको तात्पर्य चाहिँ मैले त्यो स्पेस पाएको छैन अब मोस्ट प्रोभाब्ली, किनभने मैले एक्टिङ गर्छु र ममा यति पोटेन्सियल छ भन्ने कुरा चाहिँ मेरो त्यस्तो फिल्म आउनुपर्छ जहाँ चाहिँ मैले देखाउन पाओस् कि आफ्नो काम हुन्छ नि, साँच्चीकै ओके यो चिजको लागि चाहिँ मान्छेले मेहनत गरेको रहेछ भनेर। र अहिलेसम्म गरेका फिल्महरूमा, रिलिज भएका फिल्महरूमा सायद त्यो स्पेस पाएको थिइनँ होला मैले। जस्तो अब कालो पोथीमा गरेँ, त्यति धेरै स्क्रिन स्पेस पाएको थिइनँ होइन, जहाँ मैले प्रुभ गर्ने मौका पाइनँ। तर जति गरेको छु जस्टिफाई गर्ने त कोसिस गरेको हो। तर you need to be in center के, त्यो सेन्ट्रल क्यारेक्टर चाहिँ तपाईँले पाउनुपर्छ जस्तो लाग्छ कि, so that you can work on that होइन। अनि तपाईँले त्यो चिज चाहिँ देखाउन पाउनुहोस्। सो स्पेस नै चाहिन्छ, देखाउने ठाउँ चाहिन्छ कि।
सो झ्यानाकुटीले कतिको तपाईँलाई ठाउँ दिएको छ?
एकदमै दिएको छ। म एकदमै होपफुल पनि छु त्यो फिल्मबाट। हजुर,
So people will see the other side of Benisha Hamal through that movie.
course movie
Okay. So yes, अर्को चाहिँ अब तपाईँले एक्टिङ पनि सिक्नु भएको छ। सो थिएटर एक्टिङले चाहिँ तपाईँलाई कतिको अट्र्याक्ट गरेको छ, छैन, के छ?
गरेको छ।
हो,
मोर लाइभली हुन्छ होइन, रिटेक हुँदैन।
गर्नु भएको छ?
गरेको छैन, तर थिएटर क्लास लिँदाखेरि चाहिँ गर्ने, त्यो हामीले रिहर्स गर्ने भन्दा पनि त्यहीँ एक्टहरू गरिन्थ्यो होइन। सो मलाई गर्ने इच्छा चाहिँ छ र बिचमा कुरा पनि भएको थियो। बिचमा चाहिँ झ्यानाकुटी र मेरो ब्लाइन्ड रक्स भएको कारणले गर्दाखेरि चाहिँ बिचमा गर्न पाइनँ कि प्रोजेक्ट, तर नियर फ्युचरमा चाहिँ म गर्छु, थिएटर गर्छु।
टाइम नभएको भएर। Wow. So, yes, and now it's time for me to take another commercial break. That would be the last commercial break. And on the other side of the commercial break, we do have very interesting segment coming up, people. Don't go anywhere. Right now, let's take a break. All right, people, welcome back. You're listening to The Opening Page. I'm Smita here, and you're tuned into Radio Kantipur Radio Rashtrika. Today, we have very gorgeous, talented Benisha Hamal on our show. We do have a very last segment coming up, Benisha ji. So, जे पनि म क्वेसन गर्छु, you have to be very fast.
Okay.
And यो सेगमेन्टको नाम, Yes, Fast and Furious हामीले चाहिँ नाम राखेका छौँ।
Is it kind of rapid fire? Okay. All right.
So furious हुनुपर्ने केही कारण छैन। There is nothing to be like that.
Okay.
So you ready?
Yes.
Fast and Furious.
You're taking a long breath.
Conscious भएँ म अलिकति, त्यही भएर।
Your first celebrity crush.
Suraj Singh Thakuri.
Okay. So another question, rate yourself based on acting skills from 1 to 5, 5 being the top.
3.5.
So another question, give these actors an alternate career choice. Anmol KC,
Ramp model.
Anup Bikram Shahi,
Anup Bikram Shahi. Army.
Keki Adhikari,
Keki Adhikari, motivational speaker.
Rima Vishwakarma,
Fashion designer.
and Nisha Adhikari.
Nisha Adhikari, housewife or producer.
No. Producer is, that's what she has become right now, I know.
Producer. Yeah.
So another question, who is hot and who is not, according to you?
Okay.
Srishti Shrestha, Anna Sharma, Samragya Shah, Keki Adhikari, Rima Vishwakarma.
Hot. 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 They all are hot.
Okay.
Come on.
मैले male actors राख्नु पर्ने होइन?
Male actors चाहिँ किन हुनु हुँदैन?
Male actors, of course, you will see hot everybody, होइन?
Come on, I'm straight.
Straight, okay. You are straight, I know that.
Yeah. Put some handsome man in there. Come on.
Okay. म उसो भए एड गर्छु है त।
Okay.
Bhuwan KC,
Hot. It's hot. Yeah.
Nikhil Upreti,
He is hot.
Shiv Shrestha,
Not for me.
Ayushman Deshraj Joshi, young राखे है, अब young lot.
Hot. Hot.
So Anup Bikram Shahi, obviously.
Hot. Obviously.
अनि Anmol KC.
I don't know about him. I need.
Why is that?
He's too cute to handle जस्तो लाग्छ मलाई चाहिँ।
You don't find him hot.
Hot, yeah.
Okay. So Saugat Malla?
He is hot.
He's very hot.
He is.
Okay. Okay, so that's about this hot and not. Another question. You see, actually, I borrowed this segment from one of the famous shows in the world, Ellen's showबाट. मलाई चाहिँ एकदमै मन परेको भएर चाहिँ मैले यहाँ लिइरहेको छु होइन।
Oh, okay.
हामीले फ्रिक्वेन्टली गरिरहेको हुन्छौँ। So that is called never have I ever.
Okay, never ever.
So तपाईँले गर्नुभएको कुरामा चाहिँ I have भन्नु होला, नभएकोमा चाहिँ नेभर भनेर भन्नु है त।
Okay. Uh-huh. Okay. I'll try to be honest.
Have you ever dated your fan?
Never.
Never, okay.
Mm-hmm.
Have you ever shoplifted, stolen anything from the shop while shopping?
Never.
बच्चामा पनि?
No.
Seriously?
I was a very good kid.
Oh, uh-huh. So another question, have you ever clicked a nude picture of your own?
I have so many times.
Heroine भइसकेपछि गर्नु पऱ्यो नि होइन, बडी कस्तो भयो, ठाउँमा छ कि छैन भनेर।
Of course. Oh, exactly. Almost every day.
Oh my God, that's something new.
I go to gym. I need to see the transformation, you know.
Oh, yeah, true, true. So have you ever produced a sound of a madal while singing a song called Rato Rani Phule चाहिँ साँझमा तिमी आयो कलेजी माझमा मनको रहर टिङ टिङ भनेर भन्छौँ नि हामीले।
I have.
So you have.
Yeah.
Can you sing that right now?
Ting, ting, ding, ting, ding.
होइन, पुरै।
No, no.
रातो रानी फुले झैँ साँझमा तिमी आउँछ, त्यो चाहिँ गर्नु भएको छ।
No, मैले टिङ टिङवाला मात्रै गरेको छु। त्यो चाहिँ गरेको छु।
Okay. So last question, have you ever felt jealous when the person whom you hate looked way better than you?
Of course, I have. A human being, it's a human nature. Come on.
True, true, true. Oh my God.
Yeah.
Thumbs up, thumbs up.
Thank you.
Fast and Furious.
You're very honest. Thank you so much. Thank you. I'm very grateful for your honesty. And that was the end of our segment, Fast and Furious. You played well.
Wow, finally. I was a little bit furious. Uh-huh.
के कुराले? I got that.
You got that right.
Thank you so much. अब भने हामीसँग टाइम थोरै मात्रै बाँकी छ। सो आफ्नो अडियन्सेसलाई के भन्न चाहनुहुन्छ?
हजुर।
अपकमिङ मुभिजको बारेमा त तपाईँले भनिसक्नु भएको छ। You're coming up with Jhanakuti भाद्रमा होइन?
And Blind Rocks. हजुर हजुर।
सो भाद्र कति गते?
30 गते मोस्ट प्रोभाब्ली, बट स्योर भएको छैन अहिलेसम्म चाहिँ।
अनि ब्लाइन्ड रक्स चाहिँ कहिले आउँदैछ?
ब्लाइन्ड रक्सको युके प्रिमियर चाहिँ अगस्त 8मा हुँदैछ। नेपाल प्रिमियर चाहिँ टाइम लाग्छ अलिकति।
ओके, सो अडियन्सेसलाई last word.
Thank you so much अहिलेसम्म सुनिदिनु भयो मलाई। सो त्यही हो, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, नेपाली फिल्म हेरिदिनुहोस्, यति नै।
Okay, thank you so much, Benisha ji.
Thank you
Thank you for coming here. It was really fun. एकदम I enjoyed a lot. तपाईँ इन्जोय गर्नुभयो?
एकदमै धेरै।
Okay, thank you so much. र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो।
Thank you.
र तपाईँले आजको सो मिस गर्नुभएको छ भनेदेखि don't worry, हामी युट्युबमा एकछिन पछाडि यानि कि आधी घन्टा एक घन्टामा हामी अपलोड गर्छौँ। तपाईँले फेरि पनि सुन्न सक्नुहुन्छ। इके हाम्रो युट्युब च्यानल रहेको छ। तपाईँले the opening page Benisha Hamal type गर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। So with this, thank you so much Ravida for great technical help as well. I'll be right back after 7 days on this very show called The Opening Page with yet another artist. Till then, it's me, Smita, saying bye-bye and take care.